Time start now. So आजको टपिक चाहिँ 4 years of not eating junk food. It's been a 4 year. मैले चाहिँ जङ्क फुड नखाएको लगभग 4 वर्ष भएको थियो। अहिले चाहिँ सुरु गरिहालेँ। The reason was, reason भनेको त्यति केही खतरनाक रिजन त केही थिएन होइन। जस्ट that मलाई चाहिँ आउटसाइड फुड नखाउँ भनेको। म नि थोरै लाइक सिभियर बिरामी पनि थिएँ। ब्रो यार, मलाई चाहिँ निन्द्रा लागिरहेछ। ओके, it's okay. यसको हाइएस्ट पोइन्ट भनेर चाहिँ मलाई चाहिँ I never have any kind of disease. पेट दुख्ने, पेट सम्बन्धी नन अफ the disease मलाई केही भएन होइन, केही डिजिज भएन। लो पोइन्ट भनेको चाहिँ आफै बनाएर खानु पर्थ्यो कि खाना, लाइक यताउता घुम्न गयो भने पनि कम्फर्टेबल नहुने। सो यसको लाइक यो कन्टिन्यू गर्न चाहिँ मलाई एक वर्ष लाग्यो क्या यो हेबिटमा आउन। कहिलेकाहीँ खाइन्थ्यो, कहिलेकाहीँ खाइन्थ्यो होइन। भनेपछि त्यो हेबिटमा आउनको लागि मलाई चाहिँ धेरै टाइम लाग्यो क्या। जब त्यो हेबिटमा आएँ त्यसपछि I mean साथीहरू खान्थे, दाईहरू घरमै ल्याएर खान्थे होइन। एन्ड नम्बर फर्स्ट के एफेक्ट पर्यो त यसले? I don't know man, मलाई चाहिँ के फिल भयो नि त्यस्तो होइन, खै यार त्यस्तो केही फिलै भएन, आफ्नै काममा बिजी भयो नि त्यो। लाइक फुडहरू चाहिँ मैले त्यो जङ्क फुड खाएन, बस त्यति थाहा छ मलाई। I never tasted anything man. Laziness उस्तै थियो। I don't even know man. 4 वर्ष म खाएन। म नखाएको भन्ने चाहिँ सुगर, मैदा अनि लाइक अनि ड्रिङ्किङ टाइपका केही खाएन क्या मैले। मैले नखाउनुको कारण चाहिँ त्यही हो, जिम लाइक त्यति बेला के हो साथीको ग्रुपमा भनियो, जिम गरियो, अनि बिरामी पनि भएको थिएँ, नखाने भने होइन। अनि केही होला मेबी सोचेर इन्फ्लुएन्स भइहालेँ। बट लास्टमा यस्तो रिजल्ट त केही दिएन होइन। I don't know about that, but मलाई चाहिँ त्यसको केही लाइक हुन्छ नि डाइजेस्टिभ सिस्टममा चाहिँ कहिले प्रब्लम आएन। I never had, even if I drink too much, like I eat too much, I never had have anything. But एउटा कुरा चाहिँ डाउनफल चाहिँ भयो है यसको। यो फर्स्ट अफ अल गाउँहरूमा चाहिँ बाहिरको खाना त्यति एभाइलेबल पनि हुँदैन, त्यसैले यो च्यालेन्ज गर्नु थोडा इजी भयो। एन्ड सहरमा बस्दाखेरि पनि बानी परिसकेको थियो, त्यसपछि झनै इजी भयो। बट यसको डाउनफल चाहिँ मेरो शरीर, मैले चाहिँ फुल बडी चेकअप गराएँ होइन, अनि त्यसमा मेरो बडी फ्याट पर्सेन्टेज लो भयो भने क्या। मैले यति मिहिनेत गरेँ, मिहिनेत त नभनौँ यसलाई, यति कन्ट्रोल गरेँ, लास्टमा त्यो भइदियो कि। फर्स्ट अफ अल मसँग त्यस्तो डाइट प्लान पनि थिएन होइन, मेबी त्यसले नै धेरै एफेक्ट पार्यो होला क्या। झन् त्यो माथि म नखाइदिने होइन, हो टाइम कम्प्लिट नखाइदिने भयो होइन। I think यो जङ्क फुड खानु नखानुमा लाइक यो एजमा त के नै एफेक्ट पर्ला होइन, खाऊ नखाऊ होइन। मुड चाहिँ हमेसा राम्रै हुन्थ्यो होइन, अलवेज इनर्जेटिक हुन्थ्यो। बट नै यार पछि जब बडी फ्याट पर्सेन्टेज लो भयो त्यति बेला चाहिँ यस्तो के, त्यसपछि ब्लड प्रेसर लो हुने भयो, यस्तो इनर्जी लो हुने भयो क्या, खानाहरूमा ध्यान नदिने। One of the thing is that it is very awesome, मजा आउँथ्यो, केही सेल्फ कन्ट्रोल छ भन्ने थाहा हुन्थ्यो। मलाई चाहिँ हेल्थ रिजल्ट चाहिँ केही थाहा भएन मलाई होइन, मैले केही पाएँ नपाएँ भन्ने। बट मैले फेरि खान सुरु गरेँ, किनकि यतातिर चाहिँ आफैले कुक गर्नुपर्छ and I don't have enough time. So मैले एउटा क्रेजी कुरा भनौँ होइन, घुम्न गएको थिएँ एन्ड फुडहरू ल्याएँ होइन, फुडहरू खान लाग्यो एन्ड मैले खाने फुड थिएन। मैले forget it man, sugar like चिया खाएको हो, चिया पनि चिनी नहालेर खाएको क्या लाइफको first time. And junk food खान पनि सुरु गरेको थिएँ, बट सुरु गरेँ भने झन् चुतिया क्या, कस्तो अजिब टेस्ट हुने कि यसको, ड्रिङ्क गर्छु कस्तो अजिब टेस्ट। अब मेरो टेस्ट लास्टै लो थियो कि यस्तो कुराहरूमा। मैले चाहिँ ड्रिङ्कहरू धेरै ड्रिङ्कहरू ट्राई गरेँ, हरेक ड्रिङ्कहरू हावा मात्रै पिक गर्ने भयो क्या। एन्ड फुडहरू पनि खाएँ, आफ्टर फुडहरू खै यार, तर त्यति टेस्टी चाहिँ लागेन है। I don't know, maybe मेरो टेस्ट बिल्ड नभएको कारणले हो कि I like never taste feel good eating the thing, like just taste first time try गरेर अजिब फिल भयो। चक्लेट खान्छु हावा लाग्छ, जे जे राम्रो कुरा खान्छु हावा लाग्छ क्या, like what I'm even trying to eat this भन्ने टाइपको। Okay, that's it for today.